ओइ तिमी कृष्ण म तिम्री राधा हुँ, म तिम्री राधा हुँ, नत्र सानो एक्लै हुँ आधा हुँ, डाली रुखको यतिमै साथी हौ सुख दुःखको। धन्यवाद।
ओके, कृष्ण हौ राधा हौ तिमी बिना आधा हौ। आहा, कस्तो राम्रो शब्द, कसले लेखेको खास यस्तो मिठो शब्द?
हाम्रो यो गीतमा लय शब्द हाम्रो सागर विशी दाइको छ।
ए भनेपछि तपाईँहरूको जोडीलाई हेरेर लेख्नु भएछ उहाँले।
होइन, हामीले यो गीत पुरै स्पेसल्ली कमलाको लागि भनेर बनाएको गीत हो हामीले, किनकि पछिल्लो समय हाम्रो लाइभ दोहोरीहरू के अरे धेरै दर्शक रुचाइदिनु भयो टिकटकतिर पनि।
ए
अनि हामीले गाएको लाइभ दोहोरीमा 12-13 लाख भ्युज जान थाल्यो टिकटकमा पनि। अनि त्यही भएर दर्शकको मायालाई अँगाल्दै हामीले गीत चाहिँ उसकै लागि स्पेसल्ली बनाएको हो।
ओहो, भनेपछि तपाईँ भाग्यमानी हुँदो रहेछ, तपाईँको लागि स्पेसल गीत अरे।
हजुर, एकदमै भाग्यमानी।
अब दुःख सुखको साथी त गीतमा त भन्नुभयो, वास्तविक जीवनमै दुःख सुखका कुराकानी चाहिँ कतिको साटासाट गर्नुहुन्छ तपाईँहरू दुईजना बिच?
त्यो त अब यस्तो, म त अब दाइलाई एकदम आफ्नै दाइ जस्तो मान्छु, दाइले पनि मलाई बहिनी जस्तो मान्नुहुन्छ। अनि म सबै कुराहरू सेयर गर्छु दाइलाई, दाइले सम्झाउनुहुन्छ, यस्तो उस्तो भन्नुहुन्छ, त्यही हो।
भनेपछि दुःखका कुरा पनि सबै भन्नुहुन्छ?
सबै आज मलाई केही भयो भने पनि दाइलाई मैले भनिहाल्छु, अनि त्यही हो सबै कुराहरू।
जस्तै केही भन्दाखेरि
जस्तै त अब के भन्ने, अब भोक लाग्यो भने पनि मैले त दाइलाई भनेर हुन्छु कि, त्यस्तो छु। त्यही हो।
तपाईँको पनि के सेयर हुन्छ दुःख सुखका कुराहरू?
हुन्छ हुन्छ, मैले जानेको होइन, मेरा दुःखहरू पनि म भन्छु। अनि मैले जानेका बुझेका कुराहरू जति फिल्ममा बुझेँ, यस्तो गर्नुहुन्न है, होइन अझै समय लामो छ, भोलि पनि हामी बस्नुपर्छ, यही क्षेत्रमा बाँच्नुपर्छ, त्यही भएर सकेसम्म राम्रै गरेर जाऊँ भन्छु, मैले बुझाउँछु। मैले जानेको जति छ, मैले बुझेको जे छु म सबलाई बुझाउँछु। मैले उसलाई मात्र होइन, मैले जति पनि फिल्ममा चिनेको छु मैले आफ्नो दिदीबहिनी जस्तो ठान्छु, दाजुभाइ ठान्छु। यो क्षेत्र लामो छ, बिस्तारै सङ्घर्ष, आफ्नो सङ्घर्ष गरेर टिक्नुपर्छ भनेर सिकाउँछु मैले जानेको बुझेको कुराहरू चाहिँ।
भनेको भावनामा त बग्नुहुन्न नि कहिलेकाहीँ कुरा गर्दाखेरि उहाँ?
कस्तो भावनामा बग्ने भन्नाले
अलि स्याड हुने, दुखी हुने, रुने भन्नु खोजेको।
त्यस्तो त हुनुहुन्न, त्यति धेरै अति पनि हुनुहुन्न।
ए भनेको कहिलेकाहीँ हुन्छ नि त, त्यस्तो कुराकानी, सिरियस कुराकानी गर्दा गर्दै मन बहकिन सक्छ नि त।
खोइ त्यस्तो त थाहा पाएन अहिलेसम्म, अब पछि बग्यो भने भनौँला हजुरहरूलाई।
ओके, भनेपछि दुःख सुखका पनि कस्तो राम्रो साँठफेर गर्नुहुँदो रहेछ, र पनि राम्रो पाटो हो।
हजुर
अब तपाईँले भाइको बारेमा त धेरै कुराहरू गरिरहनु भएको थियो पोडकास्टहरूमा पनि होइन, भाइ त मेरो सहारा नै भन्नुहुन्थ्यो, अहिले भाइसँगै बस्नुहुन्छ नि तपाईँ?
हजुर
मैले भिडियोतिर देखिरहेको थिएँ।
हजुर, अहिले हामी सँगै बस्छौँ, यतै पढ्छ भाइ, त्यही हो।
भाइलाई पनि के गायक बनाउनुतिर लाग्नु भएको छ कि के छ त अब?
गायक त अब यस्तो ऊ पनि अब गीत नै गाउँछु दिदी म पनि भन्छ। अब उसले गीत गाउँछु भनेपछि हुँदैन तिमीले गर्न हुँदैन भन्ने कुरा पनि भएन, किनकि उसले जे गर्छु भन्छ मैले त्यही बाटोमा डोर्याइदिने हो। अब यदि म गीतै गाउँछु भनेर भन्छ भने पनि म नाइ भन्दिनँ, उसलाई बनाउँछु मैले जे होस्।
भनेको भाइको खुसीका लागि तपाईँ जे पनि गर्न तयार।
हजुर।
अब विनोदसँग चाहिँ अलिक जिग्री हो अरे कमलाको भाइको हो?
हजुर,
के हो यो?
जिग्री भन्दा पनि ऊ सुटिङतिर गएको बेलामा तपाईँ ल्याइदिनु भन्नुहुन्छ, अनि प्रायः म ल्याइदिइरहन्छु स्कुलबाट। अनि हामी प्रायः मसँग मिल्दा पनि मिल्छ भाइ, खुसी नै हुन्छ। म जान्न दिदी होइन तपाईँसँगै बस्छु नि भन्छ। अनि
त्यही भएर जिग्री भनेको मैले।
जिग्री एकदम प्रायः ऊ सुटिङमा गएको बेलामा मैसँग पनि हुन्छ, किनकि ऊ सुटिङ गएपछि एक्लै रुममा बस्दैन, अनि मैले लिएर आइरहेको हुन्छु।
कति वर्षको भयो भाइ चाहिँ?
भाइ अहिले 9 वर्ष भयो।
भनेपछि तपाईँ भाइरल हुने हो नि बेला भएछ होइन? 9 वर्ष भनेपछि 8-9 वर्ष त्यति बेला थियो नि त।
हजुर हजुर, म 11 वर्ष हुँदा भएको थिएँ, अब भाइ पनि हुन लाग्यो।
गीतहरू चाहिँ गाउनुहुन्छ प्रष्टै?
भाइले प्रष्टै गाउँछ।
त्यो तपाईँको गीत सबै भाइले गाउनुहुन्छ?
मैले भिडियो पनि बनाएर हालिरहेको हुन्छु, उसले जे होस् गाइरहन्छ गीत।
भाइ चाहिँ के बुवा मम्मी भन्दा पनि तपाईँलाई अलिक बढी माया गर्ने हो कि के हो?
माया त अब उसलाई त माया भन्ने नै थाहा छैन नि, अब अहिले त जसले उसलाई खुसी बनाउन सक्यो त्यतै त पल्किने हो नि बच्चा त होइन। अब अहिले उसलाई त्यस्तो माया भन्ने कुरा थाहा छैन, माया त गर्छ, सबैलाई गर्छ।
अनि कतिको चकचके दुःख दिने?
दुःख त्यस्तो दिँदैन, ज्ञानी नै छ भाइ।
अनि आमाबाट टाढा हुनुभन्दा तपाईँसँगै भएपछि त त्यो भएर सोधेको।
हजुर।
त्यस्तो छैन, दुःख दिँदैन।
ओके, भनेपछि दिदीभाइको दोहोरी अब छिट्टै सुन्न पाइन्छ भने।
हजुर, त्यो चाहिँ पाइन्छ अब चाँडै।
ओके, अब यति नै कुराकानी गरौँ। खास नयाँ गीत आएको होइन।
अझै गरौँ न।
ओके, यति नै कुराकानी गरौँ। खास तपाईँहरूको नयाँ गीत विनोद भट्ट अफिसियल युट्युब च्यानलबाट आएको छ र थुप्रै लाइभ दोहोरीहरू पनि दर्शकमाझ प्रस्किनु भएको छ होइन। अब त्यो लाइभ दोहोरीमा चाहिँ धेरै आउने कमेन्ट चाहिँ जोडीकै भनेर आइरहेको छ, दर्शकहरूले जोडीको रूपमा हेर्नु भएको छ तपाईँलाई। यो जोडी साँच्चीकै जोडी भइदियोस् भन्नेहरू धेरैको चाहना छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि आज यो अन्तर्वार्ता मार्फत?
उहाँहरूलाई अब यस्तो हो, अब साङ्गीतिक जोडी हो, हामी रुचाइदिइरहनु भएको छ। अनि जे होस् हजुरहरूले पनि राम्रो देखेर नै जोडी सुहाएको छ भन्नुभएको हो, दुवैजनालाई सँगै देख्दाखेरि सुहाएर नै त्यस्तो भन्नुभएको हो।
छाला पनि गोरो गोरो मिल्दो रहेछ।
त्यही भएर ठिकै छ, अब माया गरिदिनु होला यसरी नै, यही भन्छु।
के छ जोडी भन्नेहरूलाई तपाईँको कस्तो प्रतिक्रिया रहन्छ?
तपाईँहरूले त जति पनि दर्शकले दिनुभएको माया हामीलाई अथाह छ होइन। जब मेरो उसँग एउटा लाइभ दोहोरी आयो त्यहाँदेखि अनि पछि समय बजारमा विनोद भट्ट पनि गायक रहेछ भन्ने जस्तो भयो। दर्शक त्यति रुचाइदिनु भयो, त्यति हामी एउटा साङ्गीतिक जोडीको रूपमा मात्र हुनेछौँ होइन। किनकि के भन्ने त अब है,
त्यही हो,
साङ्गीतिक जोडी नै हो, त्यहाँभन्दा माथि त छैन केही।
के छ तिम्रो सोचाइ केही छ क्या हो?
होइन, म फर्स्ट टाइम मिडिया फेस गर्दैछु नि त।
ओके, ल अन्तिममा गीत सुन्दै छोड्छु, यही नयाँ गीत नै, अर्को शब्द। ल सिधा बसेर लास्टको एउटा टुक्का, मिठो टुक्का दिनु पऱ्यो।
ओइ तार छिनेको सारङ्गी जस्तोमा, सारङ्गी जस्तोमा, तिमी आयौ फेरि ए कस्तोमा, डाली रुखको ए तिमी साथी हौ सुख दुःखको, सारङ्गी जस्तोमा, तिमी आयौ फेरि ए कस्तोमा, डाली रुखको ए तिमी साथी हौ सुख दुःखको, ए तिमी साथी हौ सुख दुःखको।
ए तिमी साथी हौ सुख दुःखको सारङ्गी जस्तोमा, ए तिमी साथी हौ सुख दुःखको, ए तिमी साथी हौ सुख दुःखको।
हस्, धन्यवाद।
धन्यवाद।